यहाँहरूलाई म मेरो एउटा नयाँ भिडियोमा स्वागत गर्दछु। धेरै समय पश्चात फेरि म तपाईँहरूको माझमा एउटा भिडियो लिएर आएको छु। यो चाहिँ म 2023को डिभी विजेता साथीहरू र इन्टरभ्यू पास गरिसक्नुभएका साथीहरूको निम्ति म सानो छोटो रूपमा बताउन चाहन्छु कि कतिजना साथीहरूलाई कि नेपालमा नै ग्रिन कार्डको पैसा तिर्यो भने होइन हाम्रो ग्रिन कार्ड जाने बित्तिकै आउँछ भन्ने कुराहरू पनि त्यस्तो मनमा लागिरहेको होला। म यही कौतूहलतालाई मेटाउन चाहन्छु कि कृपया तपाईँहरूलाई यो भ्रममा नपर्नु होला कि नेपालमै हामीले ग्रिन कार्डको पैसा तिर्यो भने हाम्रो छिटो आउँछ भन्ने हुँदैन। तर तपाईँ कुन ठाउँमा होइन बस्नुभएको छ त्यो ठाउँले म्याटर गर्दछ। कि म पनि यस्तै सोच्थेँ कि नेपालमा नै तिर्यो भने हाम्रो छिटो आउँछ, होइन रहेछ। कि यहाँ आएको 2 महिना, साढे 2 महिना, लगभग 3 महिनापछि मात्रै मेरो आयो। कि हामीसँगै आएको साथीहरूले चाहिँ अब यहीँ युएस आएर नै उनीहरूले जुन ग्रिन कार्डको पैसा तिरे उनीहरूको छिटो आयो, किनकि उनीहरू एकदमै के भन्दाखेरि मभन्दा अलिकति राम्रो ठाउँमा बसेको थियो, उनीहरूलाई छिटो आयो क्या। त्यसै कारणले गर्दा यो कुरो म तपाईँलाई बताउन चाहन्छु कि नेपालमा तिर्यो भने चाहिँ जुन आफूले ल्याउनु पर्ने ऊ हुन्छ नि, जुन खर्च हुन्छ नि, त्यो खर्च चाहिँ यहाँनिर आएर बस्छ क्या, त्यति मात्रै हो फाइदा। र यहाँ आइसकेपछि कस्तो काम गर्नु पाइन्छ, के गर्नु पाइन्छ भन्ने कुराहरू म अर्को भिडियोमा तपाईँलाई बताउन चाहन्छु। भन्दा कस्तो काम पाइन्छ अनि कति कमाइन्छ होइन, त्यो कुराहरू चाहिँ म अर्को भिडियोमा तपाईँलाई बताउँछु। भन्दै आजलाई म बिदा हुन्छु। मेरो भिडियो यदि मन परेमा कृपया तपाईँहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र अवश्य नै तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै आजलाई म बिदा हुन्छु। हस् त, बाई बाई।